उडेर जाउँ के? भात पस्छ आमा।
आज भोलि त्यो रामेले गाउँमा समीरलाई नमारी छोड्दिन भन्दै हिँडेको छ रे।
रामदाई, रामदाई, बर्बाद भएछ। तपाईँको ज्वाइँ समीरको हत्या भएछ। सबैजना त्यता जाँदैछन्, कसले हो मारेर फाल्दैछ अरे।
समीरको हत्या भएको छ। कुन चाहिँले मारेर जङ्गलमा फालिरहेको अवस्थामा भेटिएको छ। साथीहरू, आउनुहोस् आजको भिडियोमा सबैजना मिलेर भिडियो हेरौँ है त। समीरले पूजामाथि निकै नै ज्यादती गरिरहेका थिए र समीरले पूजालाई सहन नसक्ने भइसकेपछि पूजाले कमला र मुनालाई यो सब कुरा भनिदिएका थिए र कमला र मुनाले रामलाई भनिदिएका थिए। अनि त रामले यो सब कुरा थाहा पाइसकेपछि समीरलाई उहीँ घरमै गएर कुटेका थिए। अनि मेरो बहिनीमाथि ज्यादती अत्याचार गरिसकेपछि मैले तँलाई हात उठाउनु परेको हो। त्यो दिन समीरको बाउले नछेकेको भए समीरको के हालत हुन्थ्यो होला? तैँले रामको असली रूप देखेको छैनस्। मैले तँलाई चाहेँ भने तँलाई मारेर तेरो लास गायब बनाउन सक्थेँ भनेर रामले भनेका थिए। अहिले समीरको लास फेला परेको छ, तर यो समीर नै हो भन्ने पक्का भइसकेको चाहिँ छैन। अनुहारहरू ढाकिएको छ, तर यो समीर नहुन पनि सक्छ। रामले तेरो लास गायब बनाइदिन्छु भनेर पहिले नै भनेका थिए। अनि पूजाले भन्छन् कि तैँले मेरो सिउँदो उजाड बनाएरै छाडेको छैन। समीरलाई मारेको आरोप रामदाईमाथि लगाइरहेकी छिन् पूजाले। के यो सब रामले नै गरेका होलान् त? तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला है त। तपाईँहरू सामु यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु। च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। राम अहिले विदेश नजाने भइसकेका छन्। यता पूजाको यस्तो हालत भइसकेपछि रामले विदेश नजाने निर्णय लिइसकेका छन्। अनि रमेश दाईको र बोकाको कुरा सुनिसकेपछि रमेश दाईले भन्छन् कि पूजाको टेन्सन नगर, म सब सम्हाल्छु। अनि रमेशले भनिसकेपछि रामले पनि पत्याएको छ। अब रमेश दाईले भनिसकेपछि त अब बोलेको रमेश दाई पक्का हुनुहुन्छ भनेर राम विदेश जाने तयारी गरिसकेका छन् फेरि पनि।